वायुमण्डलमा अत्यन्तै ससाना विषाक्त कणको उपस्थितिका कारण नेपाल विश्वकै तेस्रो प्रदूषित राष्ट्र बनेको एक अन्तर्राष्ट्रिय प्रतिवेदनले देखाएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
भू उपग्रहमा आधारित तथ्याङ्कको वायुमा रहेको PM2.5 कणहरूको घनत्व नेपालको वायुमण्डलमा अत्याधिक रहेको देखाएको हो। यसै कारण नेपाल विश्वकै तेस्रो वायु प्रदूषण हुने मुलुकका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी लाइफ इन्डेक्स 2024 AQLI नामक अन्तर्राष्ट्रिय प्रतिवेदनका अनुसार विषाक्त वायुका कारण नेपालीको सरदर आयु 3.4 वर्षले घटेको छ। यो प्रतिवेदन बुधबार सार्वजनिक भएको हो। सन् 2022 को तथ्याङ्कको आधारमा तयार गरिएको उक्त प्रतिवेदनले उत्तर भारतका अत्यन्त प्रदूषित क्षेत्रसँग जोडिएको नेपालका 10 जिल्लाका बासिन्दाको सरदर आयु 5.1 वर्षले कटौती भएको देखाएको छ। प्रतिवेदन अनुसार सन् 2022मा नेपालमा PM2.5 को वार्षिक औसत 39.2 माइक्रोग्राम प्रति घनमिटर रहेको थियो। प्रति घनमिटर वायुमा 2.5 माइक्रोमिटर र त्यसभन्दा साना व्यास भएका अथवा मानिसको कपालको रौँको व्यासभन्दा झन्डै 25 गुणा साना सूक्ष्म कणहरूमा PM2.5 का रूपमा मापन गरिन्छ। वायु प्रदूषणका लागि सबैभन्दा खतरनाक मानिएको PM2.5 सूक्ष्म कण मानिसको फोक्सोसम्म सिधै पुग्न सक्ने र त्यसले रक्त सञ्चार प्रणालीमा बाधा पारी दम, मुटु, श्वास प्रश्वास लगायतको रोग निम्ताउने मानिन्छ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्डका आधारमा सबै नेपाली विषाक्त हावामा सास फेर्न बाध्य छन्। नेपालको सरदर वायुलाई प्रभाव पार्ने कारकमा वायुमा रहेको विषाक्त कण सबैभन्दा ठूलो चुनौती बनेको छ। वायु प्रदूषणले नेपालीको सरदर आयु 3.4 वर्षले घटेको छ। त्यसपछि नेपालीको आयु धूमपानले 1.9 वर्ष तथा रक्तचाप र आहारजन्य जोखिमले क्रमश 1.5 वर्ष घटेको देखिएको छ। सिकागो विश्वविद्यालय अन्तर्गत एनर्जी पोलिसी इन्स्टिच्युटको अगुवाईमा रहेको हरेक सार्वजनिक गरिने उक्त प्रतिवेदनको अनुसार सन् 2021 को तुलनामा नेपालमा सन् 2022मा वायुमा रहेको विषाक्त कणको प्रदूषण 18% घटेको छ। यसलाई कायम गर्न सके सन् 2021 को तुलनामा नेपाली 10 महिना बढी बाँच्न सक्ने देखिएको हो। तर सन् 1998 को तुलनामा सन् 2022मा नेपालमा वार्षिक विषाक्त कणको प्रदूषण 49% बढेको छ। यसले नेपालीको आयु 1.3 वर्षले कटौती गरेको छ। WHO को मापदण्ड अनुसार वायु प्रदूषणको स्तर नेपालको सुधार गर्न सके कुल जनसङ्ख्याको 40% बसोबास गर्ने मध्य तथा पूर्वी तराईमा मानिसको सरदर आयु 4.8 वर्ष थपिने प्रतिवेदनमा उल्लेख छ। यसैगरी स्वस्थ वायुको मापदण्ड परिपालना गरेमा राजधानी काठमाडौँको बासिन्दाको आयु 2.6 वर्षले थपिने प्रतिवेदनले आंकलन गरेको छ।